नमस्कार, म बहादुर भट्टराई, 15 नम्बर वडा सदस्य। अहिले बिहानै धरान 15 बुढासुबा चोक स्थित चिल्ड्रेन बोर्डिङ स्कुल अगाडि चट्याङले क्षति पुर्यायो भन्ने समाचार सुनेर म यहाँ के भएको रहेछ भनेर हेर्न निरीक्षण गर्न आएको थिएँ। आउँदाखेरि रोड फाटेको छ, एउटा ड्रेनको एउटा स्ल्याब पनि उचालेर बाहिर माथिपट्टि सारेको देखिन्छ। र केही मान्छेहरूको भनाइ चाहिँ पानीले उफलेको हो भन्ने कुरा छ, तर त्यो त्यति विश्वसनीय देखिँदैन, किनभने पानीले फल्दाखेरि ड्रेनभित्रको पानीका फोहोरहरू, पानीले बगालेका फोहोरहरू बाटोभरि असरल छरिनुपर्ने त्यस्तो छैन। र गाडीले किचेर हेर्दै गाडीले चक्काले क्षति पुऱ्याएको भन्ने कुरामा पनि त्यो विश्वसनीय देखिँदैन, किनभने चक्काले पेलेको लस्कर लामो क्षति पुऱ्याएको देखिनुपर्ने, डोब चक्काको डोब देखिनुपर्ने हो, त्यो छैन। मजाले निकै ठुलो गरुङ्गो शक्तिको गरुङ्गो भारले थिचेर फाटेको देखिन्छ। र सँगसँगै यस दशरथ टोलको स्थानीय स्थितको सिसी क्यामेरा पनि अहिले चलेको अवस्थामा छैन। र हामीले टोल विकास संस्थाको अफिसमा गएर मोनिटर हेर्दा पनि मोनिटर पनि चल्न सकेन। मोनिटर र स्थितका गल्ली बाटोका सिसी क्यामेराहरूमा क्षति पुगेको देखिन्छ। र यस्ता हेर्दाखेरि यी सब कुरालाई मध्यनजर गर्दाखेरि यो चट्याङ नै हो भन्ने कुरा मलाई लाग्छ।
म हजुर त्यहाँ धरान 15 बसिन्छ हजुर। अनि मेरो नाम दिगबहादुर तामाङ हो। यहाँ राति चट्याङ परेको जस्तो लागेको होइन, परेकै हो पर्नु चाहिँ। हराङ गरेको थियो, आवाज ठुलो आवाज आएको थियो सर। अनि त्यसमा अब हामीलाई पनि निकै डर डर पनि भयो। अनि यसो पछाडि उठेर हेर्दा चट्याङ आएकै परेकै जस्तो रहेछ। अब सबै भत्काएको उयो भएको रहेछ सर।
के छ अरू स्थानीयहरूको कुरा अनुसार चाहिँ राति आवाज पनि आयो भन्ने कुरा छ, त्यो सत्य हो?
हजुर, पक्का हो सर।
यहाँको सिसी क्यामेरा क्षति भएको छ।
क्षति पनि भएको छ सर।
कतै भाँसिएको त होइन?
होइन सर, होइन, त्यो पक्का उयो नै हो, चट्याङ जोतेकै छ हामी।